So hi guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ सबैलाई चाहिँ मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैले। अनि म चाहिँ भर्खरै अहिले उठ्दैछु एन्ड अब चाहिँ फ्रेस हुनुपर्छ मैले, बस्ले हुन्छ। सो अहिले चाहिँ हामीहरू मासु ल्याउन जाँदैछौँ शान्तिनिकेतनसम्म। अनि हाम्रो आजको ड्राइभर चाहिँ थलाल हुनेवाला छ, हेर्न सक्नुहुन्छ त्यो त्यहाँ छ। चलो, let's head towards there होइन, मासु लिएर आउँ अहिले छ, अरू के भन्नु। सो गाइज, मासु पसलमा पुगिसक्यो हामीहरू। यस्तो छ तल। अङ्कल, आधा केजी चिकन हालिदिनु न। भिडियो के होइन, अस्ति भ्लग हो। चलो, खुट्टा र ऊ छातीको हालिदिनु है। चलो, अर्डर गरिसक्यो, अब वेट गरौँ 5-10 मिनटसम्म। सो गाइज, मासु लिएर आइसक्यो हामीहरू। चलो, अब घरतिर लागौँ। Okay, bye. So guys, हामीहरू घर पुगिसक्यौँ एन्ड अहिलेसम्म ताला खोल्दैछ, यो चाहिँ ताला खोल्दैछ होइन। सानो, सबभन्दा सानो वाला चाबी, सबै सानो। त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन भने म भन्दैछु त, सबभन्दा सानो। त्यो। यस्तै गाइस, के भन्ने, बढी जान्ने भएपछि यस्तै हुन्छ, बढी जान्ने भएपछि बाठोले गु खान्छ भन्छन् नि गाइस, त्यस्तै हो कि। सो गाइस, मैले फाइनली भाँडा धोइसकेँ, यत्तिको भाँडा अहिले धोएँ, दुईवटा कराई अनि थालहरू थिए हिजोको, हिजो बिहानबाटको, अनि त्यो सबै धोएँ। राइस कुकर धोएर मैले खाना पनि लगाइसकेँ भनौँ मैले त। अनि अरू के गरेँ मैले, यस, अब मासु बनाउनुको लागि प्याज टमाटर पनि काटिसकेँ। चलो, अब यो बनाउनु पर्छ। यो बनाउनुलाई चाहिँ म थलाललाई बोलाउँछु। ओके, त्यसले बनाउँछ किनकि I mean मेरो हातको राम्रो हुन्छ, त्यस्तो नराम्रो हुँदैन, बट त्यसको हातको खतरा हुन्छ कि त्यसको हातको दामी हुन्छ, पहिलेदेखि बनाउनुहुन्छ नि त त्यो मान्छे। सो त्यसले बोलाउँछु। ओए थलाल, आइज। ल आउँछ अब त्यो, अब त्यो बनाउँछ। चलो, सिया। एन्ड बाहिर हेर्न सक्नुहुन्छ, यस्तो छ यो बाहिरको हल्लीचल्ली त। घाम लागेको छ सहीवाला, कस्तो ब्लर ब्लर देखिँदैछ यो जालीले। Yes, it is outside. चलो गाइज, खाना बनिसक्यो एन्ड हामीहरू चाहिँ अहिले खाना खाँदैछौँ। चलो, let's it. अब अरू के भन्नु, दामी भएको छ, थलालले बनायो, यति खतरा भएको छ नि मासु त, दामी के मस्त। आफ्नो हातको खाँदा खाँदा थाकिसकेको थिएँ, यसले भन्दा दामी हो, मस्त मजा। चलो, अब यो अब खाउँ मस्त। सो गाइज, मैले खाना खाइसकेँ एन्ड अहिले चाहिँ म लाइक एउटा भिडियो सुटिङमा जाँदैछु, अमनसँग जाँदैछु अहिले चाहिँ। सो त्यही भएर अमन शान्तिनिकेतन छ अनि म अहिले चाहिँ निरासँग साइकलमा जान्छु त्यहाँसम्म, त्यसपछि त्यसको बाइकमा जानुपर्ने हो। I don't know the location होइन येट, बट खै उतै त्यो भाइरल रोड साइडतिर हुनसक्छ भन्ने चान्सेसहरू छन्, बट हेरौँ के के हुन्छ, बट छिटो छिटो जानुपर्ने छ। सो let's, म पुगिसकेँ अमनको यहाँ एन्ड लोकेसन। सो गाइज, अहिले हामीहरू महाकाली स्कुलको नजिकतिर पुगेका छौँ एन्ड यस्तो छ यताको भ्यू चाहिँ, यस्तो दामी दामी ठाउँ छ। चलो, हामीहरू अहिलेसम्म आफ्नो लोकेसनमा पुगेका छैनौँ। हजुरहरूलाई म अब त्यहीँ गएर खतरा भ्यू देखाउँछु। चलो। सो गाइज, हामीहरू पुगिसक्यो आफ्नो लोकेसनमा and we are here at के भन्छ, महाकाली। ए, यो महाकाली। यस, हामीहरू चाहिँ पुग्यौँ, पुगिसक्यौँ यहाँ। अब यहाँ गएर हामीहरू अब सुट गर्नेवाला छौँ। And we have our rapper sir here and our producer. चलो। सो गाइज, अब चाहिँ हामीले यो के भन्छ नि, यो पानीलाई क्रस गर्नुपर्ने हुन्छ। हामीहरू चाहिँ उता अगाडि जानेवाला छौँ। सो त्यही भएर चलो। सो गाइज, यो यत्तिको पार गर्नलाई पनि यो वाला के भन्छ नि, यहाँ बिचमा यिनीहरू जो ढुङ्गा छन् यस्तो चिप्लो छन्, बिच बिचमा झ्याउ हुँदैछ। अनि हेर्न सक्नुहुन्छ, स्लो स्लो स्लो। दाइ चाहिँ अमनले ल्याउँदै हुनुहुन्छ। Slow slow, easy easy peasy. Yeah, that's the struggle, bro. चलो, अब अगाडितर्फ लागौँ। So guys, we are here at Mahakali है त।
एन्ड ए के भयो, एन्ड यहाँ हेर्न सक्नुहुन्छ यता माइनिङको काम हुँदैछ। अनि यहाँ यस्तो बालुवाहरूलाई टप्पर टिपेर टिप्परमा राखेर चाहिँ यस्तो सप्लाई हुन्छ अरे उतातिर। सो गाइज, अहिले यहाँ भिडियो सुट हुँदैछ हेमु दाइको। एन्ड यो हो हाम्रो
डाइरेक्टर,
भिडियो डाइरेक्टर।
गोला जस्तो घुमिरहेछ जीवन, भाङ ददुर गोला बारुद सुमिरहेछ जीवन, दैवको यो भमरीमा झुमिरहेछ जीवन, जन्मे मृत्यु माथि हुमिरहेछ जीवन, करम मेरो भरम, दिमाग मेरो गरम, अप्ठ्यारोमा नरम, नाम मेरो सरम, काम तेरो करम, काम मेरो सरम, जीवन परे मरण।
सो गाइज, सूर्य पनि उदैसक्यो, एज you can C सूर्य उदैसक्यो। एन्ड हामीहरूको अहिलेसम्म सुटिङ चलिरहेको छ, हामीले तिन चार गरिसक्यौँ। एन्ड उता हाम्रो ऱ्यापर सरको र उता हाम्रो प्रड्युसर सरको कुराहरू हुँदैछ। एन्ड म चाहिँ उनीहरूलाई हेल्प गर्न आएको छु अहिले, यस्तै छ। एन्ड what happens हेरौँ, चलो हजुर यस।
पुरै सनलाइटको हो नि यो सर कसै?
जा हेर।
वाउ, सही आउँदैछ।
रुक हाँ। ल।
सुटिङ सिद्धिसकेको छ। एन्ड हामीहरू चाहिँ अहिले यो महाकाली नदीको बिचमा छौँ। एन्ड यहाँको हेर्दाखेरि चाहिँ यहाँको म यहाँ आज फर्स्ट टाइम आएको हो यति बिचमा चाहिँ। अनि यहाँ आएर हेर्नुपर्दा यताको मान्छेहरू चाहिँ यही रेतको काममा यो बालुवा निकाल्ने काम, ढुङ्गा निकाल्ने काम गरेर यहीँ बस्दा रहेछन्। यहाँको घर हेर्न सक्नुहुन्छ। यहाँको अघिको यहाँ त अहिले भित्र गएको छैन, हामीहरू अब जाँदैछौँ, बट स्टिल हल्का अगाडि उतातिर हामीहरू जाने बेला त्यो भित्र हाम्रो यस्तो लाइक यति बिच यति रेतै रेतको ठाउँमा पनि यता हामीले लसुनको खेती गरेको देखेको थियौँ हामीले। अब यहाँभित्र गएर हामीले यता अङ्कल आन्टी हुनुहुन्छ, अब उहाँहरूसँग गएर हामीहरू कुरा गर्छौँ, त्यसपछि भन्ला के के हुँदैछ भने। चलो। एन्ड यो मान्छे चाहिँ अहिले यता भिडियो बनाइरहेको छ अरे।
He's shooting documentary of, guys, I don't know, होइन? चलो।
मेरो पनि पक्कै आउने छ नि पालो। ए पालो त आयो, आएर के भयो? केही पनि भएन, गरेर पनि काम पनि भएन, गरेको काम नै।
गाइस, यहाँ हेर्न सक्नुहुन्छ, यिनीहरू खतरा ऊ डर भाइ, एट्याक गर्न आउँदैन कि के गर्न आउँदैन?
अट्याक गर्न आएर हो।
एट्याक होइन, डिफेन्स हो। एट्याक गर्ने भएपछि त एक एक गरेर आउँछन्। ओए ओए, चलो, के होइन, खालि यस्तै हेर्दैछन्, डराएछन् त। We have to, के भन्छन्, वाक त्यहाँसम्म, उता रोडसम्म हिँड्नुपर्ने वाला, हिँड्नुपर्ने छ। चलो, let's go. So guys, हामीहरू चाहिँ अहिले ट्र्याक्टरमा जाँदैछौँ उता रोड पारीसम्म चाहिँ। So, yo. Vlogging यहाँ। अहिले छोड भने। And this is where our journey will get intense है त गाइस।
यताबाट गर्न।
हँ?
छोड्दै मोबाइल झर्ला मलाई।
ना, ना।
आज त म विदेशी भए जस्तो भएर। अरे भाइ। ओ मा दाइ हेर्दा यार।
अरे क्या गर्दा रे दोस्त?
एक्सपिरियन्स हो खुट्टा।
ओ my God. ए दाइ यार। अरे।
खुट्टा धुन।
अरे यार, घर जाबर होला यार दाइ।
खुट्टा धोइसक्यो।
ठाडोमा बना न जाठा।
सो गाइस, यति मजा आयो, मस्त मजा आयो ट्र्याक्टरमा जानलाई चाहिँ। एन्ड हामीहरू चाहिँ अब आफ्नो डेस्टिनेसनतर्फ पुगिसक्यौँ अलमोस्ट। दाइ, हामीहरू अघि कहाँदेखि आयौँ? त्यहाँदेखि आयौँ नि, ऊ त्यहाँनिर। ऊ त्यहाँदेखि आयौँ हामीहरू। अब हामीले पनि त्यहीँ जानुपर्ने।
महाकाली भित्रै दोकानको सामान छ, दोकान छ, पसलहरू छ।
यस्तो छ यहाँको।
पारे अहिले हाम्रो हालत सिने थियो पारे। उता सही टाइममा ट्र्याक्टर आयो कि। सही टाइममा ट्र्याक्टर, म सोचिरहेको थिएँ भोलिपल्टि आउने, यहाँ चाहिँ गाडीमा आउला भनेर।
सो गाइस, हामीहरू के भन्छ, हामीहरूले महाकाली क्रस गरिसक्यौँ एन्ड हामीहरू चाहिँ अब हाम्रो मेन हाइवेमा पुग्नेवाला छौँ। यो मेन हाइवे त होइन होला सायद, यो बाटो कहाँको मलाई त्यति नलेज छैन होइन यसको बारेमा चाहिँ, बट let's go home. मजा आयो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So guys, हामीहरू फाइनली हाम्रो यो मेन हाइवेमा पुगिसक्यौँ एन्ड अहिले चाहिँ हामीहरू नास्ता खानेवाला छौँ अब चाहिँ, किनकि अघिदेखि भोक लागेको छ, सो त्यही भएर। अन्त यस्तै छ, चलो। सो गाइस, हाम्रो नास्ता आइसक्यो, चलो। चोर कहीँको। सो गाइस, हामीहरू चाहिँ अब घर जाँदैछौँ एन्ड रात परिसकेको छ। एज you can C, हामीहरू हेमु दाइ चाहिँ अगाडि हुनुहुन्छ। चलो चलो। सो गाइस, हामीहरू अहिले स्टुडियो पुगिसक्यौँ। And as you can see, मेरो यहाँ क्यामेरा छ and we have tripod stand. यो फोनको स्ट्यान्ड चाहिँ यता छ एन्ड अर्को स्ट्यान्ड चाहिँ यस्तो घाँटीमा झन्डाएर म अब माथि जानेवाला छौँ। सेट, केही देख्दै छैन। सो यस्तो यो एज अ लाइटको उसमा युज हुनेवाला छ। अन्त what this भाइ, उसको काम पनि धेरै हुन्छ होला। ओभर चिसो लागेको छ, मैले टोपी लगाएर आएन, सो त्यही भएर ओभर चिसो छ, के भन्ने होइन। सो गाइस, अब चाहिँ हामीहरू बजार जान गइरहेका छौँ। त्यो पनि किन थाहा छैन मलाई। म जस्ट अमनलाई फलो गर्दैछु। अमनले जहाँ लग्यो मलाई म त्यही जाँदैछु, किनकि म अहिले यो पोइन्ट अफ टाइममा म धेरै फ्री छु। सो त्यही भएर म अहिले जाँदैछु उसँग। एन्ड यस्तै छ, धेरै मजा आइरहेको छ। आज महाकाली गइयो, एकदमै बेस्ट एक्सपिरियन्स रह्यो होइन। त्यहाँ गएर हल्का थाकियो, त्यो बालुवामा हिँड्दाखेरि चाहिँ हल्का अप्ठ्यारो भइरहेको थियो, त्यो त अलग कुरा छ त्यो, किनकि मैले चप्पल लगाएको थिएँ, सो त्यही भएर हो, नत्र यस्तै छ। एन्ड एक्स्ट्रा वान थिङ है, यस्तो चिसो भइरहेको छ कि लाइक मैले ज्याकेट लगाएको छु, बट यो यति यति मोटो ज्याकेट लगाएर पनि चिसो भइरहेको छ। सो सोच्न सक्नुहुन्छ कतिको चिसो छ क्या बाहिर यहाँ होइन। यस्तै छ, चलो ठिक छ, let's go. अहिले बजार जाँदैछौँ हामीहरू। ल हो, अहिले त एकैचोटिमा बाइक चल्यो यार, वाह अचम्मको कुरा भयो त। भटभटे भन्थ्यो दुर्पे, त्यही हो। चलो ठिक छ, बाई बाई भन्दैछु, सरी गाइस। अब सिधै बजार गएर हेरौँला के। सो गाइस, हामीहरू अहिले मदन चोक पुगिसक्यौँ, अलमोस्ट मदन चोक पुगेको छौँ। एन्ड हामीहरू अहिले एकजना दाइले भेट्न जाँदैछौँ। I don't know him, but he knows him, so म पनि उसँगै जाँदैछु। खै त्यो गिटार is a guitarist रे, सो त्यही भएर चाहिँ हामीहरू एकचोटि यस्तो भेट्न जाँदैछौँ। I don't know the reason, but he told me to go, so I go with him होइन। यस्तै छ गाइस, चलो। सो गाइस, हामीहरू अहिले 5 नम्बर गल्लीनिर हाम्रो के भन्छ नि, हाम्रो बर्गर हाउसनिर उभिएका छौँ एन्ड दाइको वेटमा छौँ अहिले चाहिँ।
हाल्यो भने पिटाइ खान्छ।
सो गाइस, हामी त्यो गिटारिस्ट दाइ, हाम्रो गिटारिस्ट सञ्जय दाइलाई भेटेर हामीहरू यहाँ हेमु दाइको घरमा, यहाँहरू होटलमा आइसक्यौँ। सो गाइस, म घर आइपुगिसकेँ अनि अब चाहिँ मैले मस्तले खुट्टा धोएर भित्र जानुपर्ने हुन्छ, किनकि मेरो खुट्टा धेरै नै फोहोर छ। एज you can C, यतिसम्म खुट्टा फोहोर भएको छ कि के भन्नु, ओभर थाकिया हुन्छ। चलो ठिक। सो गाइज, मैले खाना खाइसकेँ एन्ड त्यो सबै मैले रेकर्ड गर्न मिलेन, किनकि मेरो अघिदेखि मैले धेरै भिडियो बनाइरहेको थिएँ नि त उता गएर सुटिङमा गएर। सो त्यही भएर मेरो फोन चाहिँ डेड भइसकेको थियो। एन्ड सो आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching till now. Good night, take care, bye bye, see you all in the next video है त।